पछिल्लो पत्रलाई फोरम नेपालले भने मधेसी र जनजातिबीच फुट ल्याउन सरकारले चलखेल गरेको आरोप लगाएको छ। प्रधानमन्त्री ओलीले आइतबार मधेसी मोर्चा र राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनलाई वार्तामा आउन आग्रह गर्दै पत्रचार गर्नुभएको थियो। संघीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले सरकारले मधेसी मोर्चाका नाममा पत्र पठाएर गठबन्धनलाई फुटाउन खोजेको आरोप लगाउनुभयो। उहाँले गठबन्धनले आन्दोलन गरेको भन्दै गठबन्धनभित्रै मधेसी मोर्चा सहभागी भएकोले सरकारले वार्ता गर्न चाहेको भए गठबन्धनको नाममा पत्र पठाउनु पर्ने बताउनुभयो।
औपचारिक रूपमा सङ्घीय गठबन्धनको कार्यालयको ठेगाना पनि मैले बताइदिइसकेको छु। सङ्घीय गठबन्धनमा कुनै अहिलेसम्म पत्र प्राप्त भएको छैन। अब अनौपचारिक रूपमा आएका कुराहरू कति सत्य हुन् कति सत्य होइनन्। अब हिजो प्राइम मिनिस्टरज्यूले मैले बोलिसकेपछि त्यहाँ बोल्नुभएको थियो।
प्रधानमन्त्रीले भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध 7 दलका शीर्ष नेतालाई सम्बोधन गरेर वार्तामा आउन आग्रह गर्नुभएको छ। सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले प्रधानमन्त्रीको पत्रका विषयमा दल, मोर्चा र गठबन्धनभित्र कुनै छलफल नभएको तर वार्तामा आउन गरेको आग्रहलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले मधेसी मोर्चा र गठबन्धन एउटै भएको जिकिर गर्दै मोर्चाका नाममा पत्र आउँदा कसैलाई पनि आपत्ति हुन नहुने बताउनुभयो। संविधानप्रति असन्तुष्टि जनाउँदै मधेसी मोर्चाले विगत 6 महिनादेखि लामो मधेस केन्द्रित आन्दोलन गरिसकेको छ। मोर्चाको माग पूरा गर्न भन्दै सरकारले संविधान संशोधन गरिसकेको छ भने मोर्चाकै सहमतिमा सीमाङ्कन लगायतका विवाद समाधान गर्न उच्चस्तरीय राजनीतिक संयन्त्र समेत गठन गरिसकेको छ। 6 महिना लामो आन्दोलन गर्दा समेत सरकारले आफूहरूको माग पूरा नगरेको भन्दै मधेसी मोर्चा र विभिन्न आदिवासी जनजाति सम्बद्ध सङ्घ संस्थाबीच कार्यगत एकता गर्दै सङ्घीय गठबन्धन निर्माण भएको थियो। गठबन्धनले जेठदेखि राजधानी केन्द्रित आन्दोलन गर्दै आएको छ।